Hey guys, good afternoon, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। मसँगै सँगसँगै जाने पार्टनर हुनुहुन्छ। बोर्डिङ पास सबै ल्याइयो। बेलुकाको 6 बजेको फ्लाइट छ, कतारको ट्रान्जिट छ होइन। जहाँ जहाँ मैले पाउँछु त्यहाँ त्यहाँ तपाईँहरूले खिचेर देखाउँछु। एयरपोर्टको चिकन रोल हेर्न सक्नुहुन्छ। चिकन केटा भित्र जान लाग्यो। बाई बाई, केही सुनिन्न बोलेको। सो साथीहरू फाइनली हामी कतार आइयो। अब यहाँ कति कति घन्टा वेटिङ गरेर जाने हो। यो टाइममा चाहिँ यहाँ रात परिसकेको छ। You can C यहाँको चाहिँ हाम्रो दोहाको इन्टरनेसनल एयरपोर्ट। के छ खबरहरू?
केही छैन यार, सुत्न पाइएको छैन, आँखा मात्र रातो मात्र भएछ।
यो हामीले खाँदा पनि खाँदैनौँ अनि चिन्दा पनि चिनिँदैन होइन। सर यताउता जानको लागि चाहिँ ठाउँ छ, सामानहरू लग्ने ओसार्ने होइन। तपाईँहरू चाहिँ आउनुभयो भने चाहिँ मनी एक्सचेन्ज गर्न सक्नुहुन्छ यो ठाउँबाट, यहाँ देख्न सक्नुहुन्छ। अनि उतापट्टि चाहिँ इमिग्रेसन ट्याक्सी स्टेसन छ, त्यहाँ गएर तपाईँहरू चाहिँ कन्फ्युज हुनु भने सोध्न सक्नुहुन्छ कहाँ कसरी जाने भनेर। हामी आफै कन्फ्युज थियौँ अघि आयो बेला है। यत्रो यो त्रिभुवनबाट छिरेको यहाँ चाहिँ त तिरिमिरी हुन्छ यार, केही थाहा हुन्न। अलिक कहाँ खिच्न पाइन्छ कहाँ खिच्न पाइन्न त्यो थाहा नभएर चाहिँ अहिले चाहिँ 1-2 घन्टा बितिसक्यो। सो बल्ल अहिले चाहिँ हल्का कन्फिडेन्स आयो क्या मनमा, घुम्ने अब यताउता हेर्ने होइन, कहाँ पाइँदो रहेछ भन्ने थाहा भयो नि त, भिजिट गर्ने कसरी भन्ने। सो अब मैले चाहिँ तपाईँहरूलाई एक्सप्लोर गराउँछु। मेरो भ्लग क्लाससम्म हेरिदिनुहोस्, कहाँबाट हेर्नु हो कमेन्ट गरिदिनुहोस् होइन, को कोले हेर्नु हो। सो मान्छेहरू चाहिँ एकदमै धेरै आउँछन् यहाँ चाहिँ, ट्रान्जिट फ्लाइट चाहिँ एकदमै धेरै गर्छ सबैको। म्याक्सिमम् देशहरूमा चाहिँ यहीबाट जाने भएर चाहिँ मान्छेहरूको भिड भेडाबेखरा जस्तो छ, वाइलै धेरै छ होइन। कहाँ जाने हो कहाँ जाने हो क्या, हिँडेको छ हिँडेको छ होइन। हामी चाहिँ अहिले ऊ पऱ्यो, त्यहाँबाट उता जानुपर्छ। हाम्रो 3 घन्टा अगाडि चाहिँ हामी त्यहाँबाट चाहिँ चेक इन गरेर जान्छौँ होइन। तपाईँहरूलाई पहिला चाहिँ ड्युटी फ्री जोनमा देखाउँछ होइन, त्यसपछि चाहिँ बल्ल सुपर कारको त्यो देखाइ भिजिट गराउँछु तपाईँहरूलाई। आर्किटेक्चरल डिजाइन यहाँ कस्तो बवाल छ कसम, गर्ने चाहिँ यस्तो हो नि है, हेरेको हेरे भइन्छ हामी यहाँ अहिले भने। के खाने भन्नु हजुर?
मन फ्री के खाने हेर्दै हो नि अब।
भयभरको सबै यही हो कि लाउरे चक्लेट भनेको विदेशी। आँखा देख्न सक्नुहुन्छ निद्राले नसुतेर सुत्न नपाएर। हाम्रो त सुत्ने टाइम भयो नि त कति रातिको 1 बज्छ उतातिर होइन, 1-2 बज्छ। यो टाइममा त सुत्न पर्ने, यसो हामी चाहिँ सुतेको छैनौँ। मेरो जुत्ता बान्ने तरिका यस्तो असल चार्जिङ पोर्ट हुन्छ यहाँ देख्न सक्नुहुन्छ होइन। चार्जिङ चाहिँ जुन कुनामा गए पनि गर्न पाउनुहुन्छ। यही केटा वाइवाई पाइन्न भन्थ्यो विदेशमा, यही पाइँदै पाइएन। हामीले चाहिँ घरबाट ल्याएको वाइवाई चाहिँ यहाँ खाँदैछौँ, भोक लाग्यो। सो यहाँ चाहिँ हाम्रो मामा भेट भइसक्नु भएको छ है, आराम हुनुहुन्छ नि मामा?
ल म चाहिँ भान्जासँग भेट भइसकेँ। ल शुभयात्रा भान्जालाई।
ल अब चाहिँ ल हेर्नुहोस् त यहाँको भ्यू कस्तो कस्तो चिजहरू छ। गाडी देख्न सक्नुहुन्छ BMW। So हामी चाहिँ अल मोर्जन लन्च गार्डनमा जाँदैछौँ होइन। केटा यहाँको सहर हेर्न सक्नुहुन्छ, पुरा गार्डनको रबरको यार
होइन कि
रबर जस्तो देखिन्छ तर होइन रहेछ, खै के थाहा नै छैन मलाई, अझै मेसो थाहा छैन। तर बवाल छ खतरा होइन। तर माथि हेर्नु यहाँ स्काई ब्रिज छ यहाँ होइन। त्यहीँ तपाईँहरू पनि यस्तै हामी जस्तै आउनु छ भनेपछि चाहिँ यहाँ आएर बस्यो भने चाहिँ यसरी पाउनुहुन्छ होइन आनन्दसँग।
आनन्दसँग।
किनभने उहाँ पुरै हल्लामा टेन्सनमा बस्नुभन्दा यहाँ आएर आनन्दसँग चिल्न बस्न ठिक के। 9 10 11 12 1 2 अझै 6 घन्टा त छ हामीसँग होइन, इनफ टाइम। 2 घन्टा चाहिँ हामीलाई चेक इन गर्नु लाउँछ भनेपछि चाहिँ 4 घन्टा हामीलाई अझ खाली टाइम छ। सो हामी चाहिँ यहाँ सुत्नु छ भने चाहिँ सुत्छौँ होइन, बस्छौँ एकछिन। अब भ्याइने यति नै रहेछ गार्डन चाहिँ। यता चाहिँ मलहरू छ, के के छ, पसलहरू रहेछ यताउता। केटा हो आकाशे पुल देख्न सक्नुहुन्छ हाम्रो यहाँको। रातिमा दामी झिलिमिली हुँदो रहेछ यहाँ चाहिँ। अहिले चाहिँ बन्द छ लाइटहरू। वा जस्ट यार वाहरू मेरो मुखबाट केही निस्किन्न शब्दहरू, यस्तो दामी छ कि है। अब यहाँ त के नै भन्नु छ होइन, अब जे जे देख्नुहुन्छ तपाईँहरूले देखिसक्नुभयो यहाँ के के छ भन्ने कुराहरू। त्यहाँभन्दा अरू त म केही बोलिनँ साथीहरू। हेर्नुहोस् यस्तो दामी, वा खतरनाक यार। सो हामी चाहिँ अब सुत्न जाँदैछौँ तल, पिसाउट ठाउँ खोजेर होइन, एक ठाउँमा सुत्दिन्छौँ 4 घन्टा, त्यसपछि जान्छौँ हामी चाहिँ। सो यहाँ चाहिँ दामी स्विट कलरको हेर्नु न सुत्ने ठाउँ छ। यो चाहिँ सुत्ने हो केटा, यहाँ गएर सुत्दिन्छु। अब टिकट चेक गर्ने कसरी आफ्नो डिपार्चरको त्यो म सिकाउँछु। यहाँ यो बोर्डिङको क्युआर हुन्छ नि, यो चाहिँ दोहादेखि मड्रिडको होइन। यो बारकोडलाई चाहिँ यसरी राख्नु भने यहाँ देखाएको छ, यहाँ ठ्याक्क आउँछ है फ्लाइट इन्फर्मेसन। अहिले चाहिँ हाम्रो यहाँ केही पनि छैन, त्यही भएर यहाँ देखाएको छैन। यहाँ चाहिँ आउँछ, त्यहाँबाट चेक गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ कन्फ्युजन नहोस् भनेर डिपार्चर टाइम र गेट नम्बर देखाएपछि चाहिँ यतापट्टि गेट नम्बर हुन्छ, त्यहाँबाट सर र उता जुन गेट नम्बर हो त्यही अनुसार जानुपर्छ। डिपार्ट हुनुभन्दा 1-2 घन्टा अगाडि चाहिँ तपाईँले यो कन्फर्म गर्नु भने सजिलो हुन्छ क्या। हेर्न केटा आफै हुन्छ यस्तै सेन्सरवाला।
क्यामेराले हेरेर जान्छ कि मान्छेले चलाएको। कम here केटा यो डलर बिरयानी खाँदैछौँ हामीले चाहिँ $20को बिरयानी। हाम्रो चाहिँ आयो खाना साथीहरू। चाउमिन हाम्रो प्यारो नेपाली हात मिलाउनु मिल्छ होला के?
हात त किन नमिलाउने, हात त आफ्नै हो नि।
ल ल सही। ल साथीहरू, अब हामीले चाहिँ बिरयानी खान्छौँ, चिकन बिरयानी। त्यसपछि भेटौँला है। अँ भ्लग बनाउँदैछु मैले, सन्तोष विचार छ, सब्सक्राइब हाल्यो हुन्छ है। यो सँगै लग्ने हो, यो सँगसँगै लग्ने हो। ल $19 भनेको चाहिँ 19 इन्टु हान्नु न युएसडी कति हुन्छ। मिठो छ केटा यो चाहिँ। सबै फुड सेक्सनको एरिया खाना खाने केटा। यो खाएपछि हामी पर जान्छौँ हाम्रो डिपार्चरको गेटतिर। सो त्यही नै उतै भेटौँला है। होइन त ठिक छ नि फुड है। त्यो चाहिँ यहाँ हो है, हेर्ने चाहिँ यहाँ ट्याक्क लेखेको हुन्छ। ए 14:20मा चाहिँ मड्रिडको QR 151 भएको यो 14:20को चाहिँ हाम्रो गेट सोन चाहिँ 14:20मा देखाउँछ अरे। IB 6137 भनेको चाहिँ यो प्लेनको खास एक्चुअल नाम हो भन्छन् होइन। हो जे होला त्यो थाहा छैन, पार्टनर हो कि के रहेछ, ठिकै छ। ए यो यसरी नै हो हेर्नु तपाईँहरूले, यहाँ ट्यागको सबै जानकारी हुन्छ, कहीँ सोध्नु पर्दैन क्या। अब सिस्टम हेर्नु एउटा सिस्टम हात थापै आउँछ क्या। ए फाल्दैन त यार, यसले फाल्छ। ए फाल्यो, साबुन फाल्यो। ए अब यसो यस्तो हो नि त होइन। एउटा सिफो आयो बल्ल होइन, उहाँ पर त्यहाँ देख्नुभयो होला। यो सिफो आइछ नि, गइसक्यो यार। यो मड्रिडको सिफो आइछ हरे है हाम्रो चाहिँ गेट नम्बर। अलराइट साथीहरू, सो अब चाहिँ हामी गेट नम्बर 4मा जाँदैछौँ। यो भनेको चाहिँ मड्रिडको लागि जाने होइन। सो साथीहरू हामी चाहिँ अब जान लाग्यौँ है। देख्न सक्नुहुन्छ हाम्रो दोहाको इन्टरनेसनल एयरपोर्ट। आमामा कत्रो छ यार, केही देखिन्न त यहाँबाट त। Bye bye. ल कतार एयरवेजको टोइलेट हेर्नुहोस् साथीहरू, पर्फ्युम पानी आउँछ सर होइन। यो चाहिँ सुसु हान्ने हो यार, अरू त केही छैन यार। त्यसो म चाहिँ सोध्छु केटा ल। सो साथीहरू अब हामी चाहिँ स्पेनमा पुगिसक्यौँ है, झर्दैछौँ यहाँबाट। Bye bye. र हामी चाहिँ अहिले चाहिँ स्पेनमा छौँ होइन। स्पेनको इन्टरनेसनल एयरपोर्ट यो के हो भन्ने नामै थाहा छैन, भर्खरै छिरेको होइन, जस्ट 10 मिनट जति भयो भित्र छिरेको। प्लेनबाट ल्यान्ड भएको त भयो 1 घन्टा भइसक्यो, तर यहाँ छिरेको क्या, किनभने त्यहाँभित्र चाहिँ पुलिसले लिएर कहाँ कहाँ चेक गर्यो, के के गर्यो सोध्यो होइन, यताउता डर लाग्ने गर्थ्यो अरे यहाँ त। उहाँ जस सोधेपछि ढुक्कसँग भनेर आइयो। वेटिङमा छौँ। अब हाम्रो कति घन्टाको अरे, 16 घन्टाको ट्रान्जिट छ होइन। सब बाहिरको भ्यू हेर्नुहोस्, यही हो झिलिमिली स्पेनको झिलिमिली, उहाँ त खिच्छ नि, यही हो है। पुरै गाडीहरू सर हिँड्छन्, फेरि भ्यान आवाजै नआउने, सिसाले होला नि होइन। सो यता चाहिँ प्लेनहरू छ ठुल्ठुला, उहाँ पर पर होइन। अनि यो पुरै बाहिरको चाहिँ सिटी भइहाल्यो। अब हामीलाई त्यहाँभन्दा बाहिर छिर्न दिन्न साथीहरू, अब यहीँ भित्रैको भित्रै टक्क बस्ने, वेटिङ गर्ने, त्यही हो। त्यसो टाइम आउँछ जाने हो, कहीँ जानु पाइन्न हामी चाहिँ। अलराइट केटा, सो हामीले चाहिँ अब खाँदैछौँ यहाँ हाम्रो ब्रेकफास्ट भने पनि जे भने नि यहाँ 7 बजिसक्यो, अझै अँधेरो छ, देख्न सक्नुहुन्छ सब अन्धकार छ होइन। सो हाम्रो चाहिँ वहाँबाट ल्याएको चाहिँ हाम्रो अर्ग्यानिक जङ्क फुड यही खाएर चाहिँ आज हामीले बिताउँछौँ।
अर्ग्यानिक जङ्क फुड भन।
त्यसपछि चाहिँ अब यही हो, हामीले यहाँ बाहिर खाँदैनौँ किनभने हिजो चाहिँ अलिक एक्सपेन्सिभ भन्यो होइन, त्यही नै एउटा। बल्ल 9 बजे बिहान हुने रहेछ यार, अहिले चाहिँ कति बजे भनेपछि 8:30 भयो। अनि घाम किन गर्न घाम किन लाग्नु भनेको चाहिँ 9 बजे बिहान हुने रहेछ, अझै घाम लागेन। सो हेर्न सक्नुहुन्छ यो चाहिँ स्पेनमा होइन, पुरै उसो लगाइसकेको छ है। प्लेन हेर्नु केटा कत्रो हुन्छ यहाँको।
अब
हामी चाहिँ जाँदैछौँ हाम्रो गेट 41 42तिर, कोही छैन यहाँ नेपालीहरू, हामी दुईजना मात्रै छौँ, हो कि होइन?
दुईजना हो।
अब चाहिँ हाम्रो हवानातिरको यात्रा सुरु भइसक्यो है।
Dispositivos.
So hello and good morning साथीहरू, के छ खबर तपाईँहरूको? So we are in Cuba होइन। अहिले चाहिँ हिजो बेलुका चाहिँ यहीँ होमस्टेमा बसेको, यहाँको बेलुका आइएको थियो एयरपोर्टबाट चाहिँ बेलुका 7-8 बजीतिर अँधेरोमा होइन। सो बेलुका चाहिँ मैले भ्लग बनाइनँ। सो अहिले चाहिँ मर्निङ भयो होइन। सो यहाँ देख्न सक्नुहुन्छ भाले साले गराउने होइन। त्यसपछि यहाँको ब्युटिफुल भ्यू क्या कस्तो दामी छ नि त होइन। वा जस पोखराको भाइब्स आउँछ कि यहाँ चाहिँ नेपालको जस्तै। हो माथि कुकुर छ है। अनि बिहान बिहान भालेहरू बाँच्छन् यहाँ। त्यसपछि घरहरू पनि होचो होचो ट्याक्क ट्याक्क दामी छ क्या। सो बिहानैदेखि चाहिँ प्लेन चाहिँ उडेको उडे उडेको उडेको छ, एकदम बिजी होइन। यो तपाईँहरूको चाहिँ नर्थ युएसएको चाहिँ नर्थ अमेरिकाभित्र पर्छ होइन कन्टिनेन्टमा। सो अलराइट केटा हो। सो फाइनली बल्ल बल्ल चाहिँ केमेन आइयो, धेरै सङ्घर्षपछि। गाह्रो हुने रहेछ त्यो यहाँ आउन चाहिँ गाउँ गाउँबाट यार, यो बिचको आइल्यान्डमा। र भर्खर एयरपोर्ट बाहिर छु। सो रिसिभ गर्ने चाहिँ हाम्रो अङ्कल चाहिँ आउँदै हुनुहुन्छ होइन, मामा। त्यही नै केटा हो, यहाँ त बबालै रहेछ आइल्यान्ड भए पनि भर्खर खतरा विकसित भएको रहेछ है। ए हाम्रो भन्दा त धेरै अब कम्पेरिजन त नगरौँ, त्यसरी कम्पेरिजन गर्ने कुरो भएन, तर हेर्न सक्नुहुन्छ दामी भइसक्यो। हेर्नु न खतरा छ नि है। सो यहाँ चाहिँ छुट्टै खालको साइकल छ, साइकलमा हिँड्नेहरू यहाँ चाहिँ। अब अरू त किन्ने अब कुरो नि भएन। सो आउनु इच्छा उहाँले चाहिँ रिसिभ गर्नुहुन्छ होइन। गाडी पनि दामी दामी देखिन्छ त्यहाँ त यार, बवाल रहेछ ठाउँहरू त। वा सही हो ल साथीहरू, अब चाहिँ जान्छौँ। त्यसपछि बाँकी भ्लगहरू चाहिँ म अब यताउता माहौल बुझेपछि बनाउँछु। यहाँको वेदर चाहिँ खासै त्यस्तो चिसो छैन, गर्मी गर्मी टाइपको छ। अनि जाडै हुन्न अरे के सधैँभरि यस्तै हो अरे। अहिले गर्मी भइसक्यो, ज्याकेट लाएर होइन। सो 5 दिनपछि चाहिँ बल्ल बल्ल केमेन आइयो। धेरै स्ट्रगल भयो साथीहरू, दुःख सम्झिने नै अब उहाँ पर छ यार। ए फर्केर जाने त कहाँ कहाँ क्या, त्यति टाढा छ कि यार। बल्ल बल्ल एकदम के भन्छ अरे जोखिम मोलेर आइयो। सो त्यही हो, भिडियो मन पऱ्यो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्। चाँडै भेटौँ अर्को भिडियो। Till then bye guys, bye. यहाँ होइन भाले देखिन्छ यार, यहाँ फ्रीको भालेहरू चाहिँ कहिले केही गर्दैनन् रे होइन, खाना पाइन्छ अरे। सो अब चाहिँ भालेको टेस्ट लिनुपर्छ है।